जननी माता की। भन्नुहुन्छ अरे सारा सृष्टिकर्ता नै उहाँ हुनुहुन्छ भने तपाईलाई किन गोत्र र नाम? हिमालयले बिन्ती गर्नुहुन्छ वरणी गर्दा, भर्यार्थम परिगृह्णीष्व प्रसीद सकलेश्वर, म आफ्नी कन्या हजुरलाई दिँदैछु, अब हजुरले नमः शब्द उच्चारण हुन्छ। बोल शङ्कर भगवान की सिद्धेश्वर बाबा की एकछिन एकछिन नउठ्ने न, बसेर हेर्ने, बसेर हेरौँ न विवाह, किन भन्नु त पछाडिकालाई अप्ठ्यारो हुन्छ नि त।
जय हो, जय हो।
जब लिएर आउनुहुन्छ उतै उभ्याइदिउँ न त अरू सब, बस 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 र हात दुईजना है त। शिर निहुरेको छ माता पार्वतीको बडा दिव्य विवाह उत्सव। उता हेर्ने होइन, घोप्टो परेर वरिपरि घुम्ने है त। बोल भक्त वत्सल भगवान की। मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। अब भोलेनाथका सिधा सिधी आँखामा हेर्नुहुन्छ पार्वतीले, दुवैजना एकअर्कालाई हेर्नुहुन्छ। हातको लोटा आफ्ना गुरुलाई दिनुहुन्छ यता गर्ग मुनिलाई। अब सखी आउँछिन् छेउमा, लु पार्वती अब आफ्नो वरलाई वरण गएर गर भन्नुहुन्छ। र दुवैजनाका हातमा जब भोलेनाथको त्रिशूल कसैले समाइदिने, एकछिन कमण्डलु पनि समाइदिने। बोल भक्त वत्सल भगवान की। र आज भगवती पार्वतीले भोलेनाथलाई अलौकिक रूपमा देखेर एकाएक स्वयंवर आफैले वरको माला लगाइदिनुहुन्छ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। र शुभ लगन, शुभ मुहूर्त, शुभ बारमा आज पार्वतीले मैले सम्पूर्ण चिज त्यागेर मेरी आमा, मेरो बाबा, मेरो पिता, मेरो दाजु, मेरो भाइ, मेरो बन्धु बान्धवलाई त्यागेर तपाईलाई मैले पति रूपमा स्वीकारे भनेर गोडामा ढोग्नुहुन्छ भोलेनाथको। भोलेनाथले सौभाग्यवती भव भन्नुहुन्छ, माथि हात राखिदिनुहुन्छ, उठाउनुहुन्छ पार्वतीलाई भोलेनाथले र उठाएर आफ्नो छेउमा राखेर बस्नुहुन्छ। बोल भक्त वत्सल भगवान की। शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो। र यसरी हाम्रो यस सिद्धेश्वर मन्दिर प्राङ्गणमा दिव्य अलौकिक भोलेनाथ।